एकछिनै साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँकोमा त स्वास्थ्य साथी कार्ड होला नि, हैन? त्यो स्वास्थ्य साथी कार्ड एक्टिभ छ या छैन, अनि त्यो रिन्यू कसरी गर्ने त अनलाइन मार्फत भनेर उहाँ दिदीले भिडियो बनाइरहेको छ, सिकाइरहनु भएको छ। अनि कसरी एक्टिभ गर्ने र कहाँबाट गर्ने भनेर भनिरहेको छ। किनभने हामी मिडल क्लासमा पर्छौँ, हामी बिमार आमार पर्दाखेरि हामीले पैसा निकाल्न धेरै गाह्रो हुन्छ है साथीहरू। र यो स्वास्थ्य साथी कार्डले हामीलाई धेरै सहायता गर्छ र उहाँ दिदीले एकदमै राम्रो भिडियो बनाउनु भएको छ र अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियोलाई धेरैमा धेरै, ज्यादामा ज्यादा सेयर गर्नुहोला, किनभने अरूले पनि त्यसरी अनलाइन रिन्यू गरेर लाभ उठाउन सकोस् भनेर। दुई हात जोडेर म फेरि भन्न चाहन्छु, यो भिडियोलाई ज्यादामा ज्यादा सेयर गर्नुहोस् अनि सबैले लाभ उठाउन सकोस् साथीहरू।
स्वास्थ्य साथी कार्ड एक्टिभ छ या छैन, रिन्युअल कसरी गर्नुपर्ने? नमस्कार हजुरहरू सम्पूर्णमा र गुड इभिनिङ पनि भन्न चाहे। तपाईँहरू धेरैजनाले मलाई कमेन्ट गरिराख्नु भएको थियो, हाम्रो कार्ड चाहिँ एक्टिभ छ या छैन अनि रिन्युअल कसरी गर्नुपर्ने भन्ने बारेहरूमा। अनि थुप्रैजनाले मलाई नम्बरहरू पनि मागिराख्नु भएको थियो यो जानकारी लिनुको लागि। तर हजुरहरू सम्पूर्णको मैले कमेन्टको रिप्लाई पनि गर्न सकिनँ र हजुरहरूको निम्ति समग्रमा नै को लागि नै यो भिडियो म लिएर आएकी छु। र स्वास्थ्य साथी कार्ड हाम्रो स्टेटस चाहिँ, यो कार्डको स्टेटस चाहिँ के छ भन्ने बारे चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। र एकदमै सजिलो प्रोसेस छ। त्यो प्रोसेस चाहिँ के हो भन्दाखेरि तपाईँहरू गुगलमा जानुहोस् अनि माथि सर्च बारमा गएर चाहिँ स्वास्थ्य साथी भनेर लेख्नुहोस्। अनि त्यहाँनिर क्लिक गरेपछि तपाईँहरूलाई एउटा पेज ओपन हुन्छ, स्वास्थ्य साथी कार्डको, स्वास्थ्य साथीको एउटा अफिसियल पेज नै ओपन हुन्छ। अनि त्यो ओपन भइसकेपछि चाहिँ थुप्रै अप्सन्सहरू माथि बारमा दिएको हुन्छ। अनि त्यो अप्सन्सहरू मध्ये तपाईँहरूले कुनै पनि नहेरेर त्यहाँनिर कार्ड भेरिफिकेसन भन्ने अप्सन हुन्छ, तपाईँहरूले त्यसमा क्लिक गर्नुहोस्। अनि त्यहाँनिर कार्ड भेरिफिकेसनको पेज ओपन हुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँले त्यो कार्ड भेरिफिकेसन त्यो पेज ओपन भइसकेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर फर्स्टमा स्टेट अनि डिस्ट्रिक्ट, त्यसको बादमा चाहिँ युआरएन नम्बर, त्यो तपाईँहरूलाई जुन चाहिँ स्वास्थ्य साथी कार्डको मुनि नम्बर दिएको हुन्छ, त्यो नम्बर तपाईँहरूले त्यहाँनिर हालेर चाहिँ इनपुट गरेर चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर तपाईँहरूको पेज चाहिँ ओपन हुन्छ, तपाईँहरूको कार्डको डिटेल्स ओपन हुन्छ। अनि त्यहाँनिर तपाईँहरूको हेड अफ the, जसको नाममा कार्ड छ है, त्यो कार्डको हेड उहाँको नाम, डिटेल्स, साथसाथै तपाईँहरूको फ्यामिली मेम्बर्सहरूको नाम, डिटेल्स, आधार नम्बर त्यहाँनिर दिएको हुन्छ। अनि साथसाथै कार्डको स्टेटस पनि, whether the card is active or not भनेर चाहिँ त्यहाँनिर स्टेटस पनि साइडमा दिएको हुन्छ। अनि तपाईँहरूलाई यो एक्टिभ कार्ड चाहिँ एक्टिभ छ भनेदेखि तपाईँहरूलाई केही गर्नुपर्ने हुँदैन है। तर कार्डमा चाहिँ कुनै प्रकारको समस्याहरू देख्यो भनेदेखि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू जुन हस्पिटलमा तपाईँहरूको ट्रिटमेन्टको लागि जानुहुन्छ, त्यहाँका जुन चाहिँ रिसेप्सनमा बसेका उहाँहरू हुनुहुन्छ है, अनि उहाँहरूलाई तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ कि यो कार्डमा चाहिँ केही समस्याहरू देखिएको छ, तपाईँहरूले रिन्यू गरिदिनुहोस् न भन्नुभयो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो सबै कुराहरू गरिदिइहाल्नुहुन्छ र तपाईँहरूको समस्या हल हुन्छ। हुन्छ त, तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि तपाईँहरूले लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सिनुहोला र तपाईँहरू सबैलाई यो भिडियोले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै फाइदा मिलेको होस्।